चाहिँ भोलिपल्ट बिहान भइसकेको छ। अब हामी चाहिँ गुफा पोखरीको बास होटलबाट निस्किएर चाहिँ बाहिर गइरहेछौँ।
यहाँबाटै दामी आउँदो रहेछ त।
अब हामी गुफा पोखरी हेर्छौँ, कस्तो राम्रो सिन।
होइन, अघि त नि मैले हेर्दाखेरि
हामी चाहिँ चिया खाइसकेर अब गुफा पोखरीको यात्रा भ्रमणमा निस्किसकेको छौँ। अब पछाडि रहेको चाहिँ हामी बसेको होटल। यो होटल चाहिँ एकदम सस्तो, सफा र उत्कृष्ट रहेछ। सबैजना घुम्न आउने एकचोटि यहाँको चिकन खाना चाहिँ खानै पर्ने स्थिति छ। के कसो विकासजी?
चिकन खाना खानुपर्छ तर घरबाट लिएर आएर।
गुड। पहाडबाट देखिएको यो दृश्य, यहाँ चाहिँ मकालु पिक लगायतका हिमाल हिमशृङ्खलाहरू पनि अत्यन्त सुन्दर देखिरहेछ। र हाम्रो गुफा पोखरी चाहिँ यहाँनिर रहेको छ। यो गुफा पोखरी हाम्रो विकास सर त्यहाँ ढुङ्गामा चढ्नु भएको छ, साथीहरू यहाँ उभिरहनु भएको छ। ल अब हामी चाहिँ पोखरीको अवलोकनतिर लाग्नेछौँ। त्यो पनि ठाउँ दामी रहेछ हौ ढुङ्गा। हेलो नमस्ते नमस्ते साथीहरू, हामी चाहिँ फाइनल्ली धेरै कष्टकर बाटो पार गरेर चाहिँ गुफा पोखरी आइसकेर गुफा पोखरीमै बास बसियो हिजो। र आज चाहिँ हामी बिहान एकदम राम्रो मौसम खुलेको अवस्था छ र हामी गुफा पोखरीको दृश्य अवलोकन यहाँ गरिरहेको छौँ। साथीहरू, यो गुफा पोखरीको एउटा रहस्य चाहिँ के छ भन्दाखेरि यो गुफा पोखरीमा चाहिँ कहिले पनि एउटा पात पनि नझरेर पानी जहिले पनि सफा हुने रहेछ। अनि यहाँ एउटा भनाइ के छ भन्दाखेरि यहाँ यदि पात झऱ्यो भने चाहिँ चराहरू उडेर चाहिँ त्यो पात टिपेर बाहिर लगेर राखिदिन्छ अरे। भनेको चराले सफा गर्ने पोखरी भनेर पनि यो गुफा पोखरीलाई चाहिँ चिनिने रहेछ। ल सुमन सर, यसको बारेमा थप केही जानकारी छ?
त्यसै गरी यो गुफा पोखरी समुद्र सतहबाट करिब 3000 मिटर होइन, 3000 मिटरको चाहिँ उचाइमा रहेको छ।
हजुर,
यसलाई किन पनि एउटा अचम्म मान्नुपर्छ भन्दाखेरि यति माथिको उचाइमा भए तापनि यहाँको पानी कहिले पनि नसुक्दो रहेछ। नेपाल पक्कै पनि प्राकृतिक सुन्दरताले चाहिँ भरिपूर्ण देश हो। त्यसमाथि पनि यो यतिको उचाइमा पानी हुनु भनेको कुनै यहाँनिर प्राकृतिक शक्ति अथवा कुनै दैविक शक्तिको कारणले मात्रै सम्भव भएको होला। यो हामीले अरू यहाँको स्थानीयवासीहरूबाट पनि बुझ्दाखेरि चाहिँ उहाँहरूको भनाइ पनि त्यस्तै किसिमको आएको छ। र यहाँको वरिपरिको दृश्य चाहिँ अवलोकन गर्दाखेरि पक्कै पनि नेपालको चाहिँ घुम्नै पर्ने ठाउँहरू मध्येको चाहिँ यो पनि एउटा हो। यहाँको जुन उचाइ छ, उचाइमा रहेका चाहिँ गुराँसै गुराँसहरू प्रत्येक डाँडाहरूमा रहेको छ। त्यसै गरी यहाँबाट मकालु हिमाल पनि हामी हेर्न सक्छौँ। त्यसै गरी सनराइज पनि यहाँबाट चाहिँ राम्रोसँग हेर्न सकिन्छ। त्यसैले साथीहरू समय मिलाएर फुर्सद मिलाएर कुनै बेला पक्कै पनि घुम्न आउनुहोला।
आउनु होला, तर आउँदाखेरि बाइकमा भन्दा पनि बरु बुलेरो रिजर्भ गरेर आउँदाखेरि चाहिँ बेस्ट हुन्छ, किनभने बाटो एकदम अप्ठ्यारो छ। बाइकमा आउँदा चाहिँ थोरै अप्ठ्यारो चाहिँ हुन्छ नै। हस्, thank you so much.
Om sir, हजुर के भन्न चाहनुहुन्छ?
ठिक छ, समग्रमा सरहरूले गुफा पोखरीको वर्णन गरिसक्नुभयो। यो एकदम नेपालीहरूले चाहिँ एकदम घुम्नुपर्ने एकदम उचित गन्तव्यलाई नै मान्छु म चाहिँ। यहाँको दृश्य, यहाँको हिमाल पहाडको दृश्य, यहाँको पोखरीको दृश्य, त्यसै गरी यहाँका होटलमा पनि विभिन्न किसिमका परिकारहरू पनि सुपथ मूल्यमा पाइँदो रहेछ र मिठो परिकार पाइँदो रहेछ। र यहाँको होटलका परिकारहरू टेस्ट गर्न र यहाँको दृश्यहरू अवलोकन गर्न पनि एकचोटि तपाईँहरू अवश्य आउनुहोला भन्न चाहन्छु म। हस्त, धन्यवाद।
हस् त, धन्यवाद।
एकैछिन एकैछिन।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यो हातले सधैँभरि नेपाल भन्न पाइयोस्, नेपाली लेख्न पाइयोस्। प्रकृतिले भरिपूर्ण मेरो देश लाग्छ मलाई धेरै प्यारो, मलाई रमाइलो मेरै पाखा पकेरो, हिमाल चोली त पानी भर्ने पँधेरो।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
ज्योतिको पंखा उचाली, जय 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 हे नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ।
फेद मुनि सम्झनाको जहाँ गए पनि मलाई तिम्रै माया।
अलराइट, अहिले चाहिँ हामी गुफा पोखरीबाट रिटर्न भएर अहिले ठ्याक्कै चेकपोस्टमा आएको छौँ। यहाँ चाहिँ हामी साथीहरूले एकछिन बिसाएका छौँ। अब यहाँबाट चाहिँ हामी सिधै अर्को स्टेसनमा मात्र बिसाउनेछौँ। बाटो चाहिँ यस्तै ढुङ्गाकै सोलिङ हो साथीहरू। बतासले उडाइलग्यो माया मेरो, अनि ला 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 जिन्दगानी घाम छाया हो।
बतासले उडाइ लग्यो माया मेरो,
अनि धन्यवाद। वरिपरिको भ्यू पनि देखाइदिनु त यसो यही मौकामा। हो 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 जोत्ने साथी हमाले माथि हलो जोत्ने साथी हमाले हो हो काले हो हो हो।
हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो माले हो हो तारे हो। विकासको आएन नि त अनि।
विकासको आएन त तपाईँ गर्नु नि त।
डिस्टर्ब नगर्नु।
एउटा सेल्फी हान्नु त।
विकासले चाहिँ भिडियो बनाउन चाहिँ नि हो, विकास जस्तो मान्छेलाई चाहिँ नि। हामी गुफा पोखरीबाट फर्केर अहिले पाँच पोखरीतिर आइपुगेका छौँ। अहिले लगभग 10 बजेको अवस्था छ।
33 5
र यहाँ हाम्रो सरको चाहिँ बाटोमा पर्स झरेर एटिएम शुद्ध हराएको, तर पर्समा धेरै रकम थिएन, 200-250 रुपियाँ पैसा प्लस मेगा ब्याङ्कको एटिएम हराएको हुनाले गर्दाखेरि यहाँ हामी चाहिँ मेगा ब्याङ्कमा फोन गरेर चाहिँ एटिएम ब्लक गरिदिनुहोस् भनेर अनुरोध गरिरहेछौँ।
5 5 8 9। यो मैले विराटनगरको लिएको थिएँ सर, त्यो जलढका रोड भन्छ कि उता रङ्गन रोडको साइडतिर। ब्रान्च त सर मैले लिन त अकाउन्ट चाहिँ त्यहाँको थियो मेरो सुरुको, लिन त नेता चोक ग्रामथान।
यहाँ हाम्रो सरहरू फोन गरेर चाहिँ एकाउन्ट ब्लकको लागि रिक्वेस्ट गरिरहनु भएको छ।
हेलो, ग्रामथान ब्रान्च हो सर।
साथीहरू, हामी चाहिँ पाँच पोखरी अहिले हिँड्ने क्रममा छौँ। यहाँ पाँच पोखरीको दृश्य देख्न सकिन्छ। यहाँ भाइ बहिनीहरू चाहिँ पाँच पोखरीमा रमाइरहेका छन्। र अति सुन्दर दृश्य यो फाँट जस्तो उपत्यका जस्तो, यसलाई के भन्छन् सुमन सर? पाटन, गाई चरनको पाटन जस्तो एउटा यहाँ समथर जमिन रहेको छ, जहाँ चाहिँ घाँसे मैदान छ। ल, अति सुन्दर दृश्य। र माथि चाहिँ हाम्रो सबै यो देखेको जति पनि देखेको चाहिँ सबै चाहिँ गुराँसको जङ्गल है साथीहरू। यो चाहिँ गुराँस फुलेको सिजनमा चाहिँ अति सुन्दर, अति रमाइलो देखिन्छ यो दृश्य। अहिले हामी चाहिँ गुराँस नफुलेको बेला आयौँ र पनि मौसमले चाहिँ एकदम साथ दिइरहेको छ हामीलाई। एकदमै रमाइलो, उत्साहजनक रमाइलो भइरहेको छ। हस् त, thank you. हामी चाहिँ पोखरी मुनि आइसकेको छौँ। यहाँ भाइ बहिनीहरू चाहिँ एकदम रमाइलो गरिराख्नु भएको छ। हामी चाहिँ अब फोटो खिच्ने क्रममा, फोटो खिच्ने लाइनमा छौँ।
एउटा पोखरी नि अघि आउँदाखेरि एउटा मन्दिर जस्तो पनि बनाएको थियो, त्यहाँ देखिरहेको थिएँ मैले। विकास सरले यहाँ पनि पोखरी रहेछ भनेर मैले भने होइन, सायद यस्तै यस्तै खालको थियो त्यो पनि।
सानो।
पाँच पोखरी मध्ये एक पोखरी त हुनसक्छ
5 पोखरी मध्येको एक पोखरी हुनसक्छ त्यो।
माथि चाहिँ घरहरू छ। हेलो हेलो, हामी चाहिँ गुफा पोखरीबाट चाहिँ अहिले तिनजुरे पाथिभरा मन्दिर अवस्थित रहेको ठाउँ आइसकेका छौँ। र यो चाहिँ यो सिँढीको माध्यमबाट चाहिँ हामी माथि पाथिभरा देवीको मन्दिर जानेछौँ। साथीहरू गइसक्नु भएको छ। आज हाम्रो यात्रा एकदम अप्ठ्यारो बाटो भए तापनि सुखद रूपमा सम्पन्न भइसकेको त छैन, अहिलेसम्म सुखद छ र आगामी यात्रा पनि सुखद होस् भन्ने हाम्रो दृढ सङ्कल्प छ। यो यहाँदेखि हामी लगभग
हामी पाथिभरा मातासँग पनि त्यही कामना गर्दछौँ।
हिजो हामी यहाँबाट हिँड्ने प्लानमा थियौँ, तर साथीहरूसँग चाहिँ बाइक सर्भिसिङ गर्ने कुरामा सहमत भएपछि चाहिँ बाइकै लगाउनु त भन्ने एउटा आँट पनि आयो र यहाँ हामी मन्दिर छिरिसकेका छौँ। घन्टी बजाउँछौँ मन सर।
ओहो, देवताले त जगाउनु पर्यो नि त देवीलाई त।
हामी माथि डाँडा चढ्ने क्रममा छौँ। यहाँबाट देखिएको अति सुन्दर दृश्य यहाँ देख्न सकिन्छ। साथीहरू यहाँनिर एकछिन रेस्ट गर्दै हुनुहुन्छ।
गरेर बस्यो।
जयमा पाथिभरा माता।
यता चाहिँ अलि लामो बाटो, अलि सजिलो बाटो रहेछ, माथि टिन शुद्ध भएको। यता चाहिँ अलिकति अप्ठ्यारो बाटो तर अलिक छोटो बाटो। हामीले चाहिँ छोटो बाटो जाने रोजेको छौँ है त। फाइनल्ली हामी चाहिँ पाथिभरा भगवतीको मन्दिर आइसकेको छौँ। यहाँ चाहिँ भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको छ। देवीको मन्दिर, देवीको मूर्ति रहेको यहाँ भित्र हामी देवीको मूर्ति देख्न सकिन्छ। र यहाँ भाकल स्वरूप खसी बोका चढाउन आउने भक्तजनहरू पनि हुनुहुन्छ। अति सुन्दर दृश्य हामी यहाँबाट अवलोकन गर्न सकिन्छ साथीहरू। फाइनल्ली सुमन सर पनि आइसक्नुभयो।
हेलो,
अति रमाइलो। यहाँ आइसकेपछि त्यो हिँडेको गलेको सम्पूर्ण कुराहरू चाहिँ हामीले भुलिसकेको स्थिति छ।
एकदमै सबै कुरा
र अर्को कुरो भनेको चाहिँ हाम्रो यो ढुङ्गालाई चाहिँ यो यसरी खप्टिएर चाहिँ एउटा बनाउने प्रचलन रहेको रहेछ। यहाँ विभिन्न ढुङ्गाको आकृतिहरू हामी देख्न सकिन्छ। यहाँबाट देखिएको दृश्य अति नै सुन्दर, अति नै रमणीय छ। हामी चाहिँ यो चाहिँ पाथिभराको डाँडोबाट चाहिँ मुनिको दृश्य यहाँ देख्न सकिन्छ साथीहरू। आज मौसम एकदमै राम्रो भएको अवस्था छ। साथीहरू आएर चाहिँ यहाँ बसिसक्नु भएको छ। पाथिभरा देवी भगवतीको मन्दिर यहाँ देख्न सकिन्छ। फाइनल्ली साथीहरू हामी चाहिँ आरआर गार्डन आइसकेको छौँ। अब यो गार्डनभित्र छिरेर चाहिँ यहाँ गार्डनभित्रको दृश्यहरू देखाउनेछौँ। के टिकट एकजनाको 20। तिनजुरे छिर्ने बित्तिकै देखिएको दृश्य है यो चाहिँ। अति सुन्दर जनावरहरू यसरी संरक्षण गरेर राखिएको अवस्थामा छन्। हामी देख्न सकिन्छ यहाँ फुलै फुलको दृश्य। यहाँ चाहिँ धेरै प्रजातिको गुराँसका रुखहरू पनि रहेको छ, तर अहिले गुराँस फुलेको नफुलेको हुनाले गर्दाखेरि चाहिँ हामीले मजाले देख्न पाइरहेको छैनौँ। फाइनल्ली आरआर गार्डन प्रवेश गरिसकेको छौँ। यहाँ चाहिँ एकदम मौसम खुलेको अवस्था छ। यहाँ सबैजना घाम तापेर रमाइराख्नु भएको छ। यहाँनिर पानीको फोहोरा खेलिरहेको छ। साथै पिकनिक खान आउनुभएका दाजुभाइ दिदीबहिनीहरू यहाँ पिकनिक पनि खाइराख्नु भएको छ। पिकनिक स्पोटको लागि पनि अत्यन्त सुन्दर गन्तव्य रहेको छ यो। र यहाँसम्म चाहिँ बाटो पनि एकदम सहज छ। तपाईँहरू जेमा आए पनि यहाँसम्म आउनु चाहिँ कुनै समस्या छैन। बच्चाहरूको लागि खेल्ने सामग्रीहरू राखिदिएको रहेछ। यहाँ अति राम्रो एउटा डग पनि हामी देख्न सकिन्छ। यहाँ हामी चाहिँ आरआर गार्डनमा आइसकेको छौँ। यो आरआर गार्डनको दृश्य, तर क्यामेरामा चाहिँ उल्टो देखिँदो रहेछ। हामी चाहिँ अब आरआर गार्डनबाट बिदा भइसकेको छौँ। अब हामी चाहिँ चोलोङ पार्क, बसन्तपुर स्थित रहेको चोलोङ पार्कको लागि यात्रा अगाडि बढाउँदैछौँ। Keep watching, thank you so much. हामी चाहिँ चोलोङ पार्क आइसकेको छौँ। यहाँ पुरानो घरहरूको संरचना देखिएको छ र एकदम मौसम पनि सफा, शान्त, सुन्दर
कहिलेकाहीँ हामीलाई पनि लिने गरौँ न यार।
देखिएको छ।
Hello hello hello.
जाउँ न हौ, बसेर।
चोलुङ पार्कको अति सुन्दर दृश्य यो। यहाँ चाहिँ पुराना आकृतिका घरहरू, पुरानो डिजाइनको संरचनाहरू बनाएको छ। यो चाहिँ सट्ट माथि मकै झुन्ड्याएको, साथसाथै यो घरभित्र चाहिँ म्युजियम पनि छ, सामान्य कुरा हेर्न पनि सकिन्छ भन्ने कुरा आएको छ। र हामी यो घरभित्र छिर्दैछौँ साथीहरू। ल, घरभित्र छिर्दा चाहिँ यो पुरानो यस्तो रहेछ गाउँ। यहाँ हामी भित्र इन्ट्री गर्दैछौँ। यहाँ चाहिँ यसरी बस्ने ठाउँ पुरानो स्टाइलको। यहाँ चाहिँ के को भुत्लाबाट बनाएको, के को छाला हो यो?
चौरी।
चौरीको छाला रहेछ यहाँ। ए, यहाँका
यो के हो? ल ठ्याक्कै कसले हुन्छ यो?
कुन सुनाउँछ?
अजिगर तलको उयो
होइन, तलको
गोही।
यसलाई फ्लाइङ के भन्छ क्या?
सालक सालक सालक।
सालाको साला ऊ त लामो सुनिरहेछ
यताको चाहिँ के हो यार, यो चाहिँ चिनिनँ मैले पनि। के को भन्दैन होला, निगाले होला यो लामो चाहिँ।
होइन,
अरू यो छोटो चाहिँ सम्झ
छोटो थाहा भएन।
बनसाप्रो हो।
मनसाप्रो।
भान्जा स्वास्थ्य क्लिनिक पनि यहाँ हामी आइसकेका छौँ। साथी चाहिँ आज यहाँ रहेन रहेछ, लालभित्ती गएको रहेछ। फर्किने क्रममा अहिले हामी बसन्तपुरमा छौँ र यहाँ चाहिँ होटल याकमा चाहिँ खाना खान भनेर हामी यहाँ रेडी छौँ। साथीहरू खानाको लागि प्रतीक्षामा हुनुहुन्छ। खाना भने अहिलेसम्म आइ नपुगेको अवस्था थियो। फाइनल्ली खाना पनि आइसकेछ। ल, साथीहरूको चाहिँ यहाँ खाना खाना एकदम समाधान। कस्तो ठिक छ होइन स्वाद? ओके, सबै घर एउटै कलरको छ।
भयो नि। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट छिर्यौँ।
हेर्नुहोस् त, यतापट्टि यतापट्टि यो चाहिँ बजारमै एउटै कलरको घर रहेछ।
साँच्ची भनेको त्यो नेपाल टेलिकमको अफिसबाट छिर्यौँ क्या।
ल भिडियो गर्दै जाउँ त सर, एउटै कलरको घरहरू छ यहाँ।
अँ, शिक्षक सङ्घ
के भने कहाँ छन् अरे,
बजार जाने बाटो कता हो भन्छन्।
कता अहिले सोध्छन् हामीलाई, विकासको थाहा रहेन रहेछ।
अँ खोइ यो चाहिँ सबै घरको रङ एउटै कलरको छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो घरहरू कति सुन्दर छ, एउटै कलरको हो।
कति राम्रो गाउँ रहेछ,
हामी धनकुटा बजार प्रवेश गर्दैछौँ होइन। धनकुटा बजार प्रवेश गर्नु अगाडि चाहिँ सबै घरमा चाहिँ एकै किसिमको कलर लगाएको दृश्य देख्यौँ र यो दृश्य कैद गर्दैछु।
ओरेन्ज कलर है सबैको
हो नि,
गाउँ नै हेर न, आम्मामा अझै कति छ
एउटा गाउँैमा चाहिँ सबै घरको कलर एउटै रहेछ यी।
ओरेन्ज कलर सबमा। नियमै छ है क्या यहाँ त, यो होइन बोर्डमा समेत ओरेन्ज कलर।
हो नि।
Orange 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 orange. हामी त रङ भए आयौँ कि क्या हुन्छ। ल हामी चाहिँ धनकुटा आइपुग्यौँ, करिब 5 बजिसकेको छ यहाँको। 5 बजे हामी चाहिँ धनकुटामा यहाँनिर टक्क विश्राम लिँदैछौँ। धनकुटा बजार मा चाहिँ यो बस पार्क हो, बस पार्कको एरिया रहेको छ। हामीले ओरेन्ज सिटी पनि घुमेर आइसक्यौँ। साथीहरू चाहिँ यहाँनिर चिया खान अघि बढिसक्नु भएको स्थिति छ। ल भेलेटार हामी ठ्याक्कै आइपुग्यौँ है, हामी बाइकमै छौँ साथीहरू।
टोपी सोपी लाउँछ
भर्खर आइपुगेको अवस्था छ। यहाँ अहिले लगभग 6 बजेको अवस्था छ, साँझ पुरै अँध्यारो भइसक्यो। मैले यहाँबाट खुर्सानी र चक्लेट बिस्कुट सिस्कुट अलिकति आइटमहरू लिएको छु यो दोकानबाट, दिदीले दिनुभएको छ मलाई। हस् त धन्यवाद।